शहीद स्मारक ए डिभिजन लिगमा बिहिबार छैटौं चरणको खेल सकिएको छ, जसमा ब्रिगेड बोइज र मच्छिन्द्र क्लबले गोलरहित बराबरी खेलेका छन्। सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलको सुरुवातमा ब्रिगेड बोइजले मच्छिन्द्रलाई दबावमा राखेको थियो, तर केही मौका सिर्जना गरे पनि सफल भएन र खेलको 44औं मिनेटमा ब्रिगेड बोइजको प्रहार पोलमा लागेर फर्किएको थियो। यो बराबरीपछि ब्रिगेड बोइजको 5 खेलबाट 4 अङ्क भएको छ भने मच्छिन्द्रको 3 अङ्क भएको छ। यस्तै आर्मीले फ्रेन्च विरुद्ध बराबरीमा चित्त बुझाएको छ। पुरै खेलमा एक दर्जन प्रहार गरे पनि गोल गर्न नसक्दा आर्मीले लिगमा दोस्रो बराबरी खेल्यो। सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा आर्मीले पाएका मौकालाई पनि सदुपयोग गर्न सकेन। खेलको 15 मिनेट आर्मीको प्रहारलाई फ्रेन्चका गोलकिपर देव लिम्बुले बचाएका थिए। खेलको 40औं मिनेटमा आर्मीले गरेको प्रहार पोलमा लागेर फर्किँदा उसका समर्थक निराश बने। पहिलो हाफको अन्तिममा आर्मीले डरलाग्दो मुभ बनाएको थियो, तर यसपटक पनि गोलकिपर देवले नै बचाए। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको 62औं मिनेटमा आर्मीले अर्को मौका सिर्जना गरेको थियो, तर सफल भएन। 76औं मिनेटमा फेरि आर्मीको प्रयासमा फ्रेन्चको डिफेन्स लाइन बाधक बनेको थियो। बारम्बार फ्रेन्चको पोस्टमा चार्ज गरेको आर्मीको हर प्रयास असफल हुँदा बराबरीमा चित्त बुझाउन बाध्य भयो। बराबरीपछि आर्मीले लिगको दोस्रो स्थानमा उक्लने सुनौलो मौका गुमाएको छ। जारी लिगमा आर्मीको यो दोस्रो बराबरी हो। काठमाडौँमा जारी नेपाल इन्टरनेसनल सिरिज ब्याडमिन्टन प्रतियोगितामा नेपाली खेलाडीको चुनौती सकिएको छ। बिहिबार पुरुष एकलमा नेपालबाट आशा गरिएका रत्नजित तामाङ क्वार्टर फाइनलमा पराजित भएपछि नेपालको चुनौती समाप्त भएको हो। नेपालमा आयोजना भएको अहिलेसम्मकै ठूलो ब्याडमिन्टन प्रतियोगिताको पुरुष एकलमा नेपाल नम्बर 1 खेलाडी रत्नजित भारतका कुशल धर्म मेरसँग 2-1 को प्रतिस्पर्धात्मक सेटमा पराजित भए। रत्नजितले पहिलो सेट 14-21ले गुमाए पनि दोस्रो सेटमा 24-22को जित निकालेका थिए। तर तेस्रो सेटमा रत्नजितको कमजोरीको फाइदा उठाउँदै कुशलले 21-11ले आफ्नो पक्षमा पारे। यसअघि पुरुष एकलमा भिडेका अरू नेपाली खेलाडी प्री क्वार्टर फाइनलबाटै बाहिरिएका थिए। यस्तै महिला डबल्समा नेपालकी जेसिका गुरुङ र सुनैना मुखियाको जोडी मालदिप्ससँग पराजित भए पनि अमिता गिरी र रश्मिला महर्जनको जोडीले भुटानलाई वाकओभर दियो। यता पुरुष डबल्समा पनि नेपालका रत्नजित र दिपेश धामीको जोडी थाइल्यान्डका वारित र पान्चाईको जोडीसँग 21-19, 16-21 र 21-14को सेटमा पराजित भयो। चीनको ग्वान्झाउमा हुने 14औं विश्व पौडी च्याम्पियनसिपमा सहभागिता जनाउने नेपाली टिमको विदाई गरिएको छ। राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिम्सिनाले 4 खेलाडीसहितको टिमलाई विदाई गरे। च्याम्पियनसिपमा 2 महिला र 2 पुरुष खेलाडीले सहभागिता जनाउनेछन्, जसमा पुरुषतर्फ शुभम श्रेष्ठले 50 र 100 मिटर बेस स्ट्रोक, अनुभव सुब्बाले 50 र 100 मिटर बटरफ्लाईमा प्रतिस्पर्धा गर्नेछन्। महिलातर्फ टिसा साक्यले 50 र 100 मिटर फ्री स्टाइलमा खेल्नेछिन् भने आयुष्मा तुलाधरले 50 मिटर बेस स्ट्रोक र 50 मिटर बटरफ्लाईमा प्रतिस्पर्धा गर्नेछिन्। टिमको प्रशिक्षकमा ईश्वर कार्की रहेका छन् भने टिमसँग महेश महर्जन, अध्यक्ष अशोक बज्राचार्य र सदस्य पारस कुँवर पनि चीन जानेछन्। अध्यक्ष र सदस्य बज्राचार्य तथा कुँवरले पाँचौं फिना कन्भेन्सनमा भाग लिनेछन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबारबाट सुरु हुने Everest Premier League EPL T20 cricket प्रतियोगिताका लागि 6वटै टोलीले तयार रहेको बताएका छन्। बिहिबार भएको ट्रफी सार्वजनिक कार्यक्रममा 6वटै फ्रेन्चाइजी टोलीहरू Biratnagar Warriors, Bhairahawa Gladiator, Kathmandu Kings 11, Pokhara Rhinos, Lalitpur Patriots र चितवन टाइगर्सका कप्तानहरूले आफूहरू प्रतियोगिताका लागि तयार रहेको बताएका हुन्। गत संस्करणको विजेता विराटनगरका कप्तान पारस खड्काले यसपटक प्रतियोगिता अझै ठूलो भएको र अन्तर्राष्ट्रिय रूप लिएको बताउँदै आफूहरू उपाधि रक्षाको लागि खेल्ने बताएका थिए। यस्तै गत संस्करणको उपविजेता टोली भैरवा ग्ल्याडिएटरका कप्तान शरद भेस्वाकरले आफूहरू एक कदम अघि बढ्ने लक्ष्यका साथ खेल्ने बताएका छन्। पोखरा राइनोजले आफ्नो कप्तानी स्कटल्यान्डका कप्तान समेत रहेका कायल कोल्जरलाई दिएको छ। उनले पहिलोचोटि नेपालमा खेल्दा आफ्ना लागि चुनौती रहेको बताएका थिए। ललितपुर प्याट्रियट्सका कप्तान ज्ञानेन्द्र मल्लले पनि फाइनलमा पुग्दै ट्रफी आफैसँग राख्न चाहेको बताएका थिए। चितवन टाइगर्सका कप्तान पृथु बास्कोटाले युवा र अनुभवी खेलाडी भएकाले प्रतियोगितामा राम्रो प्रदर्शन गर्ने विश्वास व्यक्त गरेका छन्। यस्तै काठमाडौँका कप्तान सोमपाल कामीले गत वर्ष टिमले गतिलो प्रदर्शन नगरेको स्वीकार गर्दै आफूहरूले विगत बिर्सिसकेको बताएका थिए।
नमस्ते सबैजनालाई। I think it's exciting, of course. Last year we had a fabulous tournament, but having said that, I think it's cricket. We will and we won't be able to say that we are going to lift the championship. But for us, it's very important that we go out there and play good cricket. As a team, I think we are very excited.
Yes, it's an opportunity for us to go, improve in something to look forward. And also, we are so excited to see so many big names from around the world and to rub shoulders against them and learn from them and play with them is a big, itself is a big thing.
So yeah, really looking forward. The preparation has been good. I think we are quite prepared and we have our plans in place for all the team. So hopefully, yeah, we can go one better and win the trophy this time.
I feel very, very honoured to be here. Our team has been together now for a few days. Preparation's gone very well. The coach has been working us reasonably hard, and yeah, the boys have started to get together. We've done some team building and various other bits and pieces. So we're in a good place. Really looking forward to the tournament. The ground looks like it's going to be a special arena.
Make it, but this year with the new beginning, I think we can make it to the finals and prove like maybe we can win the trophy as well.
Well, last time we didn't have a good tournament, but all of us are looking forward to this tournament, and we just want to fresh start.
अब बितिसक्यो, अब हजुरहरूले बिर्सिन सक्नुहुन्छ, हामीले पनि बिर्सिसक्यौँ है। अब सो फ्युचर अब म्याच स्टार्ट भइरहेको छ, अब सबैजना तयारी गरिरहेको थियौँ होइन। अब सबैजना कन्फिडेन्ट छ, यङ्स्टर छ, त्यसले गर्दा चाहिँ सबैले आफ्नो बेस्ट दिन्छ। अनि I hope tournament